在我们开始上课，सबैजनाले म्युट गर्ने अनि ध्यान दिएर सुन्ने है। फर्स्टमा म्युट गरेर सुन्ने अनि सेकेन्ड राउन्डमा चाहिँ हजुर पनि बोल्ने। हामीले अगाडि पनि सायद गराइसकेको जस्तो लाग्थ्यो मैले, म कसरी मन्थलाई भन्ने चाइनिजमा, विकलाई, डे अफ the विकलाई कसरी भन्ने भनेर अगाडि नै हेरेको थियौँ। यो लेसनमा पनि छ, त्यही भएर हामी एकचोटि हेर्छौँ है, रिभिजन पनि हुन्छ। फर्स्टमा मन्थलाई के भन्ने? 一月，一月，一 भनेको वान, 月 भनेको मन्थ, 一月 भनेको चाहिँ जनवरी भयो, त्यो भनेको फर्स्ट मन्थ। 一月，一月 January, that is first month. अब सेकेन्ड मन्थ भनेको फेब्रुअरी। अब त्यसलाई कसरी भन्ने हामीले? ई पछि आर आउँछ, राइट? आर भनेको टू। अब हामीले के भन्छौँ सेकेन्ड मन्थलाई चाहिँ? 二月，二月 भन्छौँ। त्यसरी नै 三月 भनेको मार्च भयो, 三月 मार्च। 四月 April, 四月，五月 मे, 五月 अगाडि नम्बर राख्ने 1 देखि 12 सम्म, पछाडि चाहिँ月 भनेर राख्ने। त्यसरी नै के हुन्छ, हामीले मन्थहरूलाई चाहिँ नेम गर्छौँ चाइनिजमा। 六月 जुन, 七月，七月 जुलाई, 八月 अगस्त, 八月，九月，九月 September, 10月 October, 10月 October, 11月 November, 11月 November, 12月 December, 12月। अब चाहिँ सबैजनाले अनम्युट गरेर भन्ने है त मन्थहरू अगाडिदेखि। टोन याद गर्ने है, प्रोनाउन्सिएसन गर्दा टोन याद गर्ने।
一月。
सबैजनाले भन्नुहोस् अनम्युट गरेर। 一月 अनि
一月。
一月。
二月。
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 月。
三月。
月。
四月。
四月。
五月。
六月。
六月。
六，this one is 六，六月。
六月。
六月。
七月。
七月。
八月。
七月。
八月。
八月。
九月。
九月。
十月。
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 十，十月，this one is 十月。
12月。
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 11月，12月，November, December。यो भयो मन्थ। मन्थ लेख्ने बेलामा के गर्ने? अगाडि नम्बर राख्ने, नम्बर प्लस पछाडि चाहिँ月, 月 भनेको चाहिँ मन्थ हो है। नम्बर प्लस 月, that is month, number plus 月। अर्को डे अफ विक। अब डे अफ विक चाहिँ कसरी भन्ने? हप्तालाई चाहिँ हामीले चाइनिजमा 星期，星期 भन्छौँ है। 星期 भनेको चाहिँ हप्ता भयो, 星期। अब के गर्ने? 星期 प्लस के गर्नुपर्ने भयो हामीले? नम्बर। जसरी हामीले माथि गरेको थियौँ त्यसरी नै यहाँ पनि के गर्छौँ? 星期 प्लस नम्बर गर्छौँ है, 星期 plus certain number. Okay, फर्स्टमा चाहिँ 星期一, जहिले पनि चाइनामा चाहिँ डे अफ the week मन्डेबाट start हुन्छ, त्यही भएर हामीले 星期一 भनेको चाहिँ मन्डे भयो। 星期二 Tuesday, 星期三 Wednesday, 星期四 Thursday, 星期五 Friday, 星期六 Saturday। अब स्याटरडेसम्म चाहिँ हामीले के भन्यौँ? नम्बर राख्यौँ 星期六 भनेर। अब यो सन्डेलाई चाहिँ 星期七 भन्न मिल्दैन भनेर भनेको थिएँ मैले पहिला पनि। 星期七 नभनेर हामीले के भन्ने? 星期日，星期日, or we can also say 星期天，星期天। सबैजनाले यो भन्नुको लागि केही रिजन छैन, त्यस्तो स्पेसिफिक रिजन छैन है।
रिजन छ म्याम?
हप्तामा अगाडि चाहिँ हामीले 6सम्म नम्बर राखेर भन्छौँ, यो चाहिँ बिदाको दिन भएको भएर हो, हुनसक्छ एउटा रिजन, तर स्पेसिफिक त्यस्तो रिजन केही छैन। We say 星期日 or we can also say 星期天, हप्ता सकियो भन्न खोजेको। ओके, फर्स्टदेखि सबैले प्रोनाउन्सिएसन गर्न ट्राई गर्नुहोस्।
星期一。
星期一。
星期二。
星期二。
星期三。星期
四。
星期五。
一
星期星期六。
星期六。
星期六。
星期
星期二。
星期
星期天。
星期天。
星期天，星期天。Okay, Mr. Kamlesh, 读这个， read this one, 读这个。
Yes, ma'am.
यो पढ्नुहोस् त।
कुन वाला ma'am?
This one, this one. Can you see this one here? Saturday लाई के भन्ने?
星期六。星期六。
星期六很好，good. 六भन्ने है त, ठिक छ त। Miss Suman, read this one.
星期三。
星期三很好。Mr. Subas, read this one.
9月。
9月很好。Miss Asmita, read this one.
5月。
5月很好。Mr. Rohit, read this one.
7月。
7月很好。Mr. Ganesh, read this one. Mr. Ganesh, can you hear me? हजुर हुनुहुन्छ? मन्डेलाई हामीले के भन्छौँ?
星期一。
星期一，ओके, 很好。यो चाहिँ भयो day of the week अनि त्यसपछि month of the year. Any confusion? यसमा केही कन्फ्युजन छ हजुरहरूलाई?
No, ma'am.
Okay, we'll move on to this part. यो चाहिँ क्वेसन एन्सर पार्ट। अहिले पनि मैले भन्दिनँ, फर्स्टमा हजुर आफै पढ्ने म्युट गरेर, अनि यो क्वेसनले के भनेको होला भनेर गेस गर्न ट्राई गर्ने है। अनि त्यसपछि सेकेन्ड राउन्डमा चाहिँ मैले भन्छु मिनिङ। फर्स्टमा आफै ट्राई गर्ने कति आउँछ भनेर, अनि मैले भन्छु है त। सबैजनाले म्युट गर्ने अनि पढ्न ट्राई गर्ने।
星期
今天几月几号星期几 हामीले अलरेडी गर्यौँ। 明天几月几号星期几 यो पनि गरेको। 昨天几月几号星期几 यो पनि माथि नै हेरिसकेको है।
म्याम, यो हिजोको क्लासमा भएको?
यस, हिजोको क्लासमा अगाडि डायलग पढ्ने बेलामा यो तिनवटा क्वेसन चाहिँ गरेको थियौँ। अब यो चाहिँ नयाँ हो, यो दुईटा चाहिँ नयाँ हो। 明天你去哪儿做什么？明天你去哪儿做什么？ Who can tell me this one? यसले के भन्न खोजेको भनेर कसले भन्न सक्नुहुन्छ? 谁来说？
明天你
明天भनेको भोलि, 你भनेको तिमी, 去भनेको जाने भनेर भनेको है।
जाने।
यस, 明天你去哪儿？ Yes, where?
भोलि कहाँ जाने?
यस, भोलि कहाँ जाने? अनि哪儿भनेको वेयर भयो। 明天你去哪儿？ अब यहाँ做भनेको चाहिँ,做भनेको टु do, 什么भनेको what, के गर्न जाने तिमी भोलि कहाँ जाने र के गर्न जाने। 明天你去哪儿做什么？ यसको लागि म स्ट्रक्चर लेखिदिन्छु है त। यहाँनिर हामीले स्ट्रक्चर अगाडि पनि हेरेको थियौँ। हामीलाई सुरुमा के चाहिन्छ? सब्जेक्ट प्लस त्यसपछि के चाहियो? 去। हामीले 去 युज गरेर सेन्टेन्स बनाइरहेको छौँ। 去明天我去भनेर भन्ने। त्यसपछि प्लेस चाहियो एउटा, 我去学校, 学校 स्कुल एउटा प्लेस भयो सपोज। अब 做什么 के गर्न जाने त? टु do something, के गर्न जाने भनेर राख्ने। 学校，明天我去学校看书 यो चाहिँ मैले भने। त्यसरी नै हजुरहरूले पनि आफैले सेन्टेन्स बनाउन ट्राई गर्नु।
म्याम।
यस, भन्नुहोस्।
यो तपाईँ भन्नुहुन्छ नि क्वेसन मार्कमा निमा आउँछ लास्टमा, निमा त आएन यसमा।
क्वेसन मार्कमा निमा आउँछ भनेर मैले भनेको होइन नि। क्वेसन मार्कमा त्यो आउँछ भनेर भनेको होइन कि त्यसको उल्टो भनेको मा आयो भने चाहिँ क्वेसन हुन्छ भनेर भन्न खोजेको। कुनैमा मा आयो भने चाहिँ
त्यसमा मा त आएको छैन यसमा।
अनि मा आयो भने क्वेसन हुन्छ, तर मा नआउँदा पनि अरू पनि क्वेसन हुन सक्छ नि त। मैले त अगाडि मा भनेको कहाँनिर राख्ने भनेर सिकाएको थिएँ। मा भनेको जहिले पनि सेन्टेन्सको लास्टमा राख्ने, अनि हजुरले मा देख्नुभयो भने चाहिँ त्यो एउटा क्वेसन हो भनेर बुझ्ने के। मा राखेको पनि एक थरी क्वेसन हुन्छ, नि लास्टमा नि राखेको पनि, नि न राखेको पनि एक थरी क्वेसन हुन्छ, तर त्यो बाहेक क्वेसन त अरू थरी पनि हुनसक्छ नि त। यो दुईटा देख्नुभयो भने चाहिँ क्वेसन हो भनेर बुझ्नु भनेको है। यो 4 नम्बरको स्ट्रक्चर भयो है। अर्को चाहिँ 星期日你去哪儿做什么？ Who can tell me 什么意思？ यो भनेको के हो? 这个什么意思？
भोलि कहाँ जान, के कहाँ जान लागेको भनेर।
星期日，星期日भनेको चाहिँ कहिले?
Sunday.
Sunday, Sunday, this one is Sunday.
Sorry, Sunday.
Sunday तिमी कहाँ जान लागेको, के गर्न भनेको छ।
Sunday जान।
यसको पनि स्ट्रक्चर सेम हुन्छ है। What happened, Mister Ganesh? कसैलाई केही छैन, केही भन्नु छ भने म्युट।
सब्जेक्ट प्लस छु म्याम, सब्जेक्ट प्लस
माथिबाटै भन्नु न हजुर, माथिबाटै बुझेन के।
मिस्टर गणेश, मैले अगाडि के भने हजुरले सुन्नुभयो राम्रोसँग?
you
अँ, मेरो साउन्डै उ भएको थियो कि नेटवर्क।
म्याम सुरुदेखि नै भनिदिनुहोस् न म्याम।
माथिबाट भन्नु न madam.
Okay, listen to me, सबजनाले लिसन टु मी केयरफुली। मैले अगाडि के भने हजुरले ध्यान दिएर सुन्नुभयो? आफूले गेस गर्न ट्राई गर्ने, यो अगाडि पढिसकेको कुरा आफूले गेस गर्न ट्राई गर्ने। गेस गर्न सक्नु भएन भने बल्ल म भन्छु भनेर भनेको थिएँ। आफूले हामीले हिजो गरिसकेको कुरा आज एटलिस्ट ट्राई त गर्नु पर्यो, बल्ल थाहा हुन्छ कति आउँछ कति आउँदैन। फर्स्टमा आफूले ट्राई गर्ने, अनि आएन भने त म छु त, आएन भने बल्ल मैले भन्छु, एटलिस्ट ट्राई त गर्नु पर्यो। तलको चाहिँ दुईटा नयाँ हो, देख्नु भएकै थिएन, त्यही भएर दुईटाको चाहिँ मैले आन्सर नै भनिदिएँ। माथिको एटलिस्ट ट्राई त गर्नु पर्यो, बल्ल थाहा हुन्छ कति आउँछ आउँदैन। अनि नआएपछि त मैले हजुरहरूलाई सधैँ सिकाइरहेको छु। Now any confusion?
क्याफेलाई के भन्छ Ma'am? Miss, क्याफेलाई चाइनिजमा?
क्याफेलाई काफे ग्वार, क्याफेलाई काफे ग्वार, क्याफेटेरियालाई चाहिँ छानथिङ, छानथिङ।
क्याफेटेरियालाई छान्थिन।
यस, क्लासमा बोलेको बेलामा सबैजनाले ध्यान दिएर सुन्ने है, के भन्नु भएको छ टिचरले भनेर ध्यान दिएर सुन्ने, त्यसपछि बल्ल रेस्पोन्स गर्ने। अनि त्यो पार्ट कम्प्लिट भइसकेपछि अर्कोमा मुभ गर्न लाग्यो भने म बल्ल यो पार्टको मैले बुझेको थिइनँ, यो चाहिँ भन्नु भनेर भन्ने है, ऱ्यान्डमली बोल्ने होइन क्लासमा त्यसरी। Now first question, try yourself. सुरुमा आफूले ट्राई गर्ने अनि बल्ल थाहा हुन्छ कति आउँछ कति आउँदैन। फर्स्टमा के भनेको छ,今天几月几号星期几? जसलाई आउँछ उहाँले मात्र बोल्ने है।今天几月几号星期几? यो भनेको के होला, कसैलाई आउँछ? यो क्वेसनले के भन्न खोजेको?
आजको date.
今天4月8号星期一。
Very good. आज चाहिँ कुन महिना, कति गते अनि कुन बार भनेर सोधेको, राइट?
कुन दिन?
हजुर।
हजुरहरूलाई यो आउँछ, हामीले हिजो पनि सल्भ गरेको, त्यही भएर आफै ट्राई गर्नु भनेको सुरुमा।今天几月，几月भनेको कुन महिना,几号भनेको कति गते,星期几भनेको कुन बार। अब भन्नुहोस् कसरी आन्सर गर्ने हामीले?
今天4月8 号星期一。
今天
很好，very good. 今天4月，अहिले चाहिँ अगस्त, अहिले चाहिँ के हो?
अप्रिल अप्रिल अप्रिल।
अप्रिल हो, अप्रिल। 今天4月 अनि कति गते त आज? 8号, right? 8 गते, 8 号।
8 गते।
अनि星期，星期आज कुन बार?
ई।
मन्डे।
मन्डे, 星期一, यसरी आन्सर गर्ने है।
星期一。
今天4月8号星期一। Miss Suman, हजुर चाहिँ लास्ट क्लासमा एब्सेन्ट हुनुहुन्थ्यो। यो क्वेसनले के भन्न खोजेको? 今天 भनेको आज।
बुझिसकेँ म्याम।
Okay, very good, very good, 很好। Next question है त, आफूले पढ्ने अनि मलाई भन्ने, यो के भनेको होला नेक्स्ट क्वेसनले?
明天几月九几号星期几？
भोलि कति गते,
भोलि कुन महिना, कुन गते
很好，
गते कुन बार?
र कुन बार?
भेरी गुड, 很好। अब हामीले कसरी रिप्लाई गर्ने?
明 天几
युए मन्थ युए
明天4 月
月9 号星期二。
म्याम म्याम
9号星期二。
यस, भन्नुहोस् मिस सुमन।
9
युए मन्थ how गते अनि सिङछी भनेको बार।
यस, एक्ज्याक्टली।
हजुर।
星期भनेको चाहिँ बार,月भनेको मन्थ,号भनेको चाहिँ डेट भयो है। 明天भनेको भोलि भयो। 明天4月भोलि 4 महिना, 4月9号 9 गते, 9 号।
9 号
Now we have 星期二，星期二त्यो भनेको के भयो?
星期二。Tuesday.
Tuesday.
Tuesday.
很好，very good.
Tuesday.
अब नेक्स्ट क्वेसन है त। नेक्स्ट क्वेसन मिस्टर सुभाषले पनि नभन्ने, मिस अस्मिताले पनि नभन्ने है त। अब कसले भन्ने?
हजुर।
मिस्टर कमलेशले र मिस्टर गणेशले ट्राई गर्ने है त। नेक्स्ट क्वेसन昨天भनेको छ, मैले अलरेडी भनिसकेको थिएँ, याद छ हजुरलाई?昨天भनेको के हो?昨天भनेको के होला?
Yesterday, yesterday.
Yesterday. 很好。昨天भनेको yesterday। अब मिस्टर कमलेश हजुरले गेस गर्न सक्नुहुन्छ यो क्वेसनले के भनेको होला?
हिजो कुन डेट थियो?
यस, हिजो कुन डेट थियो, हिजो कुन महिना, कति गते र के बार भनेको। अब हजुरले एन्सर गर्न ट्राई गर्ने है त माथिकै स्ट्रक्चरमा। अब हामीले के भन्नु पर्यो सुरुमा?
昨天昨天हिजो 昨天
今天昨天
अब कुन महिना, कति महिना?
अप्रेल।
यस, 4月 right? 4 महिना 4月। अनि कति कति थियो हिजो?
CU यस यस। अनि 9 गते।
हिजो 9 गते थियो?
9 तारिक।
7 तारिक थियो हिजो है। आज 8 तारिक, हिजो 7 तारिक।
सरी।
7लाई हामीले 7 भन्छौँ है। 7月 7 गते। अब कुन बार थियो?星期कति? 星期
星期日。
星期日很好，星期日थियो राइट? हिजो चाहिँ सन्डे थियो, त्यसलाई हामी 星期日 भन्छौँ। 昨天4月7 ओके, 7号 है यहाँनिर 7号7号星期日।
星期
हिजो चाहिँ 4 महिना 7 गते अनि आइतबार थियो भन्न खोजेको है। अब नेक्स्ट क्वेसन हेरौँ है त। यो this one is नयाँ, this one is different. तर मैले हजुरलाई स्ट्रक्चर चाहिँ अगाडि पढाएको थिएँ, ग्रामरमा भनेको थिएँ। सुरुमा सब्जेक्ट राख्ने अनि छु भनेर राख्ने अनि एउटा प्लेस राख्ने अनि त्यो प्लेसमा के गर्न जाने भनेर राख्ने। म बनाउँछु है त फर्स्टमा सेन्टेन्स। मेरो सेन्टेन्स चाहिँ के भयो? 明天 भनेको छ। सुरुमा हामीले 明天 राख्नु पर्यो भोलि। 明天 अब सब्जेक्ट 我 भोलि म। 明天我去去 भनेको टु गो। 明天我去学校 म स्कुल जान्छु भोलि। 明天 ओके नेक्स्ट वान हामी नयाँ बनाऊ है त। 明天我去图书馆图书馆 भनेको लाइब्रेरी हो है। 明天我去图书馆借书借书借 भनेको बरो, लाइब्रेरीबाट बुक बरो गर्न जाँदैछु भोलि म। 明天我去图书馆借借 भनेको बरो गर्ने है।借书 भनेको बुक। 明天我去图书馆借书 भोलि चाहिँ म लाइब्रेरी जान्छु बुक बरो गर्नको लागि। यसरी नै हजुरहरूले सबैजनाले एकवटा सेन्टेन्स बनाएर कपीमा लेख्ने है। अनि हामी पालै पालो हेर्छौँ सबैको सेन्टेन्स।
चे थर्ड टोन हो।
चे कुन टोन जस्तो छ सुन्दाखेरि?
सेकेन्ड टोन हो।
जे सेकेन्ड टोन जस्तो छ सुन्दाखेरि?
हजुर।
चे।
One second.
चे।
ए first tone, first tone, first tone होइन?
ओके, मैले अहिले भनेको फर्स्ट टोन भयो। अगेन जे which tone?
Second tone.
Now again चे which tone?
Fourth tone.
Okay, fourth tone. चे सु फोर्थ टोन हो है यो चाहिँ बरो गर्नु। चे सु।
饭馆。
चे भनेर मैले फर्स्ट टोनमा चे भन्यो भने चाहिँ त्यो भनेको चाहिँ एक्सेप्ट गर्नु भन्न खोजेको, केही कुरा लिनु, एक्सेप्ट गर्नु। तर फेरि यही चेलाई चाहिँ मैले फोर्थ टोनमा चे सु चे सु भन्यो भने चाहिँ बुक बरो गर्ने, चे छेन पैसा बरो गर्ने, चे छेन। सबैजनाले कुनटा सेन्टेन्स बनाउने है त। कसले सक्नुभयो सेन्टेन्स बनाएर कसले भन्न सक्नुहुन्छ? अनि सेन्टेन्स बनाउँदाखेरि एउटा कुरा ध्यान दिने है, हामीले जुन चाहिँ भर्बहरू पढ्यौँ नि त्यो चाहिँ भर्बहरू युज गर्न ट्राई गर्ने है। अनि हामीले जुन चाहिँ त्यो ठाउँहरूको नामहरू जसरी हामीले 学校 पढेको छौँ,饭馆 पढेको छौँ,酒店 पढेको छौँ, आफूले पढेको कुराहरू युज गर्न ट्राई गर्ने है। ओके, फर्स्टमा कसले भन्नुहुन्छ?
म भन्छु।
ओके, भन्नुहोस्।
明天我去餐厅喝咖啡。
明天我去餐厅。OK，我去餐厅
喝咖啡。
喝咖啡很好，very good。喝咖啡很好。下一个，अर्को कसले भन्ने?
म्याम म भन्छु।
明天我去饭馆。
ओके, मिस सुमनले के भन्नुभयो? 明天
照相。
我去饭馆
饭馆饭馆喝
喝
中菜。
吃 to eat हुन्छ, 吃 to eat right? 吃中菜很好，中菜。
中菜。
中国菜र中菜भनेको एउटै हो है, चाइनिज कुजिन।很好，very good. Mister Subhash हजुरले भन्नुहोस्।
Yes, ma'am. 明天我去学校读书。
很好。明天我去学校。明天我去学校读书。
学校。
很好。下一个कसले भन्ने? 下一个谁来说？Mr. Rohit, are you ready? Mr. Rohit क्लासबाटै जानुभयो जस्तो छ। Mr. Kamlesh, are you ready? हजुरले बनाउनु भएको छ?
Yes ma'am.
Ma'am, Ma'am,
Yes ma'am.
भन्नुहोस् मिस सुमन, के भन्नुभयो?
明天我去中饭馆पनि भन्न मिल्छ होइन? मतलब Chinese restaurant.
मिल्छ। Yes, 明天我去中国饭馆儿，中饭馆儿，中餐厅，त्यो सबै भनेको चाहिँ चाइनिज रेस्टुरेन्ट।
अनि म्याम, चक्लेटलाई के भनिन्छ?
巧克力，巧克力。
छौखली।
Yes, 巧克力。
明天我 you can 明天我去开厅 he chocolate.
餐厅明天我去餐厅。अब इटलाई के भन्ने मिस्टर कमलेश हामीले चाइनिजमा?
इटलाई he.
吃，吃भन्ने है।吃। अब के खान जाने? चक्लेट खान जाने?
चक्लेट।
यस, 巧 third टोनमा 巧克克 fourth tone 力，巧克力。
छौख। छौखा।
ओके, तल लेख्छु है त। 巧 third टोनमा 巧克 fourth टोनमा, then we have 力 fourth टोनमा 巧克力। त्यो भनेको चक्लेट हो है, सबैजनाले याद गर्ने है। 巧克力 भनेको चक्लेट। अब को बाँकी हुनुभयो? मिस्टर गणेश, हजुरले बनाउनुहोस् त एउटा। 明天。
明天去酒店吃尼泊尔菜。
OK，明天我去酒店吃尼泊尔菜。尼泊尔菜，भोलि चाहिँ म होटल जाँदैछु नेपाली कुजिन खानको लागि। 明天我去酒店吃尼泊尔菜。很好，यो चाहिँ 明天भयो, राइट? अब अर्को नेक्स्ट क्वेसनमा 星期日你去哪儿做什么？
Ma'am, ma'am,
Yes, भन्नुहोस्।
明天我去canteen canteen 喝咖啡，喝किन युज भयो म्याम त्यहाँ?
餐厅。Yes.
त्यहाँ पनि त菜हुनु पर्यो।
喝 भनेको drink, 喝 भनेको ड्रिङ्क हो नि त, ड्रिङ्कलाई 喝भन्छ।
ओ, to drink, ओके।
यस। अब नेक्स्ट क्वेसन, 星期日 भनेको चाहिँ सन्डे भयो। सन्डे तिमी कहाँ जाँदैछौ, के गर्न भनेर भन्ने। सेम स्ट्रक्चरमा अगाडि 明天को ठाउँमा चाहिँ हामीले 星期日 राखेर रिप्लाई गर्ने। अब म भन्छु है त, 星期日，星期日।
星期日，星期日。
अब सब्जेक्टमा हामीले के राख्ने?
भोलि 星期日भोलि।
我星期日我去，म कहाँ जाँदैछु? 我去中国，中国 China。我去中国旅游，旅游भनेको ट्राभल है। 我去中国旅游，星期日我去中国旅游。而हामीले के पनि भन्न सक्छौँ? 旅行，旅行。星期日我去中国。
वाकलाई के भन्नुहुन्छ नि मिस?
यस, भन्नुहोस्।
वाकलाई के भन्छ नि?
वाचलाई कि केलाई?
झौ वाक वाक हिँड्नेलाई।
हिँड्नेलाई 走路，走路 हिँड्ने।
झौलु। झौलु।
तर एक्सर्साइजवाला हिँड्ने हुन्छ नि, जुन चाहिँ हामीले इभिनिङ वाक गर्छौँ नि, त्यसलाई चाहिँ हामीले सानपु, सानपु भन्छौँ है।
वाक रनिङ।
सानपु जुन चाहिँ जगिङ जस्तो खाले हिँडेर एक्सर्साइज गर्नेलाई चाहिँ सानपु भन्छौँ है।
散步。
हजुर।
ओके, यो यति क्वेसन्समा एनी कन्फ्युजन कसैलाई?
No confusion.
Okay, then we will move to part. 下一个 यो पिक्चर हेर्ने सबैजनाले फर्स्टमा चाहिँ जहिले पनि आफैले ट्राई गर्ने, फर्स्टमा आफैले ट्राई गर्ने यो के भनेको छ र खाली ठाउँमा चाहिँ हामीले अलरेडी पढिसकेको कुराहरू राख्ने हो है। अलरेडी पढेको न्यू वर्ड्स र फ्रेजेसहरू राख्ने हो। हजुरहरूले आफैले ट्राई गर्ने अनि नाको कुरा चाहिँ म भन्छु है, के भनेको छ भनेर सबैजनाले ध्यान दिएर हेर्ने। अनि यो पिक्चरसँग रिलेटेड हो है, आन्सरहरू चाहिँ पिक्चरसँग रिलेटेड। अनि यहाँनिर चाहिँ क्लियर छैन, यहाँनिर चाहिँ ठ्याक्क क्लियर छैन, कति भनेर ठ्याक्क देखाएको छैन, त्यही भएर हामीले यहाँनिर एउटा मन्थ चाहिँ राख्ने, अरू चाहिँ यो गते र बार चाहिँ हामीले एउटा ऱ्यान्डम राख्दा हुन्छ है। गते र बार सबैजनाले हेर्ने अनि टेक्स्ट बुक छ भने आफ्नो text बुकमा पनि लेख्ने है।
今天谁you 好。
यो सबै गर्ने हो म्याम अहिले?
यस, सबै गर्ने अहिले। यहाँनिर चारवटा, तिनवटा छ, तिनवटा डिफ्रेन्ट। फर्स्टको यो पिक्चर हेरेर, सेकेन्डको यो पिक्चर, त्यसपछि अर्को यो पिक्चर, लास्टको यो पिक्चर।
आज 今天是 you month.
सबैजनाले लेख्ने अनि हामी एकैचोटि डिस्कस गर्छौँ है।
How date 星期八 जनवरी 一一一
भयो।
8 8 号 बार 一星期一。
अब हामीले हेरौँ है त अगाडि के भनेको छ। 今天是आज, अनि ड्यास छ,月छ, त्यसमा हामीले महिना राख्ने, कुन महिना भनेर है। अनि त्यसपछि हाउ भनेको छ, त्यहाँ गते राख्ने, सिङ्छी भनेको छ, त्यहाँनिर पनि हामीले कुन चाहिँ बार भनेर राख्ने ट्राई गरौँ है त।今天सबैजनाले भन्ने है, कति राख्ने यहाँनिर नम्बर?
星期जनवरी
C
E E.
E
一
一月，यस, 今天
E
一月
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 很好，very good，一月。
一一号
Next one, अब हजुरले भन्नुहोस् त कति गते, कति गते जस्तो लाग्छ हजुरलाई?
一号
यो देख्न सक्नुहुन्छ?
इया।
यो क्लियर
一
一号
छैन है।
号
一号一号
यी चाहिँ होइन, यो 1 भनेको जनवरी भन्न खोजेको है, 1 होइन।
ए
यहाँनिर 1लाई छोडेर यहाँ पछाडि लगाएको छ, यो यस्तै 9 10 कति हुनुपर्छ।
是
8 नै
九号九九号九九号
Okay, we can write 10 or we can also write 9, जति राख्दा नि हुन्छ है त।
九号
10 or 9। Suppose मैले कति राखेँ, 9 राखेँ है त मैले।
九号
9 9 9号。
好
星期कति कति बार, कुन बार? 星期
星期五
一
1 2 3 4， okay, 4 5 जति राख्दा नि हुन्छ, मैले 4 राखेँ है त।
星期五五Friday
今天是1月9号星期四，यो भयो। अब नेक्स्ट वान, 今天यो पिक्चर हेर्ने है। अब चाहिँ
म्याम, यसको नेपाली भनिदिनुहोस् न, नेपाली।
नेपाली आफैले ट्राई गर्ने है त। मिस्टर कमलेश, म भन्छु हजुरले सुन्ने है त।今天भनेको के हो mister Kamlesh?
आज
Yesterday.
No, who can tell me? 今天भनेको के हो?
Today.
Today.
Today. Mister Kamlesh यसरी हुँदैन, असाइनमेन्ट नगर्नु भएर यस्तो भएको हो के।
Today, today.
असाइनमेन्ट गर्ने जति सबलाई याद छ।
टुडे
今天भनेको today.
Today, today, today.
यस,是भनेको इज हो है।
ए।
一月，一月 भनेको के हो त भन्नुहोस् त मिस्टर कमलेश?
टुडे
1 जनवरी।
यस, जनवरी। 一月भनेको जनवरी भन्न खोजेको, पहिलो महिना। 一月भनेको जनवरी। 9号भनेको के होला त? 9号।
तपाईँको 9 तारिक, 8 तारिक।
यस, 9 तारिक। अनि 星期四भनेको चाहिँ के होला त?
9 तारिक। सन्डे, पहिलो दिन।
Wednesday Wednesday
नो, 星期四भनेको कुन हो, कुन हो?
Wednesday.
Thursday.
Thursday. मन्डेदेखि सुरु हुन्छ नि त। मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, 4 नम्बरमा चाहिँ थर्सडे पर्छ है।
Thursday.
आज चाहिँ जनवरी 9 थर्सडे हो, 9 जनवरी थर्सडे भन्न खोजेको है। मिनिङहरू सकेसम्म आफैले guess गर्न ट्राई गर्ने, अनि आएन भने चाहिँ सोध्ने है त।
今天
नेक्स्ट वान, 今天भनेको छ, त्यो भनेको नि आज भयो। अनि यहाँनिर ग्याप छ, अनि月भनेको छ, फेरि ग्याप, अनि हाउ।月भनेको त महिना, मे भनेको कुन महिना त?
五
五
January
5, right. अब हामीले यहाँनिर के लेख्छौँ?
五月五月
5月，5 月। Mister Kamlesh ध्यान दिनुहोस् है। 5 月, that is May, 5月।
Yes, ma'am. May.
अब हाउ भनेको छ।
18लाई लेख्नु पर्यो।
यस, 18लाई के भन्नु पर्यो?
十八十八
十十八
18, 18 भन्ने है।
十八
सिपा।
十八号
18। नम्बरहरू चाहिँ हजुरलाई सबैलाई आउनुपर्छ है, नम्बरहरू प्र्याक्टिस गर्ने। 18 भनेको चाहिँ 18 भयो।
十八号18
18号，今天5月18号，त्यो भनेको चाहिँ आज मे 18 भन्न खोजेको, आज मे 18 हो भन्न खोजेको है। Next one, यस भन्नु।
Miss ma'am, हाउ भनेको 6 होइन? हाउ भनेको 6।
हाउ भनेको गते, हाउ भनेको गते।
मिस सुमन, एकचोटि मिस सुमनले भनेर सुनाउनुहुन्छ है त। मिस सुमन, 月 भनेको के हो?
月 month.
यस। 号 भनेको के हो?
号 date.
गते।
डेट। अनि 星期 भनेको के हो?
बार।
यस, बार।
Days.
Day of week, बार भन्न खोजेको। ओके, यसरी क्लास नआउनेलाई आउने अनि हजुर क्लास आएर पनि नआउने गर्नु हुँदैन है मिस्टर कमलेश, ध्यान दिनु पर्यो। अर्को नेक्स्ट वान यो हेरौँ है त। 22号, त्यो भनेको 22 तारिक। 22号是 22 तारिक के हो त? 22 तारिक कुन बार? हेर्नुहोस् त, 22 तारिक कुन बार परेको छ?
三。
星期三，很好，Wednesday, that is 星期三。22号是星期三。Next one, 下一个23号是
星期六。
星期四。
星期六的。
星期四。星期四。
星期四。
星期四。
Thursday, that is 星期四。अर्को हेरौँ है त, अघि हामीले गरेको स्ट्रक्चरमा छ है यो। 明天我去, उनीहरू कहाँ गएको होला? 我去
学校。
学校。
学校，学校भनेको स्कुल। We can say 学校। अर्को कुरा चाहिँ याद राख्ने, 大学भनेको युनिभर्सिटी है, 大学 university. 明天我去学校 राखेँ मैले यहाँ। 明天我去学校看, के हेर्न जाने त? 看什么？
看书。
看书，很好。明天我去学校看书, यो भनेको भोलि चाहिँ म स्कुल जाँदैछु, के गर्नको लागि? बुक हेर्नको लागि, बुक पढ्नको लागि। 明天我去学校看书。Okay, any problem from this part? 有问题吗？
No, ma'am.
Okay, then we'll move to next part. अर्को हेरौँ है त। टोन कोलोकेसन भनेको छ, यो भन्न खोजेको त्यही दुईटा टोन चाहिँ सँगै आउँदाखेरि के हुन्छ भनेर भन्न खोजेको है। हामीले अगाडिको लेसनमा पनि गरेको थियौँ, फर्स्ट टोन प्लस अरू टोन सँगै आउँदा के हुन्छ भनेर। यसमा चाहिँ के छ? Second tone plus first tone. अगाडि यहाँनिर के देखाएको छ? Second tone plus first tone कसरी प्रोनाउन्स गर्ने, second tone plus second tone कसरी गर्ने, next one second plus tone third plus third tone कसरी गर्ने, next one second tone plus fourth tone कसरी गर्ने भनेर सिकाएको छ। म हजुरलाई यति भन्छु, बाँकी रहेको तलको चाहिँ हजुरको असाइनमेन्ट हो है, घरमा गर्ने। माथिको सुनौ है त। 时间, 时间, त्यो भनेको टाइम।
时间。
यस, अहिले सुन्ने, एकछिनमा रिपिट गर्ने है। 时间 भनेको टाइम। 银行, 银行 दुईटै सेकेन्ड टोन। 银行 that is bank. 银行 bank. 词典, 词典 dictionary भन्न खोजेको। 词典। नेक्स्ट वान 蓝色, 蓝色 भनेको ब्लू कलर है। 蓝色 blue color. Now repeat after me, 跟我读时间。
时间。
时间，时间。
时间。
银行。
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 词典。
词典。
蓝色。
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 What is the meaning of 蓝色?
Blue color, blue color, निलो रङ, 蓝色。
蓝色。
यस, अब चाहिँ हामी यो पार्ट हेरौँ है त। फर्स्टमा 国家, सबैजनाले म्युट गर्ने है, अहिले चाहिँ सबैजनाले म्युट गर्ने। 国家 भनेको छ। हामी चाहिँ यो चाहिँ लिसनिङ, यो चाहिँ स्पिकिङ प्र्याक्टिस गर्नको लागि है, प्रोनाउन्सिएसन प्र्याक्टिस गर्नको लागि। म अडियो क्लिप सुनाउँछु, सबैजनाले ध्यान दिएर सुन्ने, अनि त्यसपछि सँगसँगै रिपिट गरेर भन्ने, म्युट गरेर। एकछिन वेट गर्नुहोस् है त, सबैजनाले हेर्दै गर्नुहोस् के के छ त्यहाँनिर। 国家 भनेको छ फर्स्टमा। नेक्स्ट वान के छ? 楼房, 楼房। अर्को के छ? 苹果, 苹果। यो चाहिँ स्पेसल्ली प्रोनाउन्सिएसनको लागि हो है, दुईटा टोन सँगै आउँदा कसरी प्रोनाउन्स गर्ने भनेर त्यसको लागि 苹果। अर्को के छ? 环境, 环境। 昨天, 昨天। 篮球, 篮球。苹果，苹果。
अर्को के छ? 苹果। Okay, फेरि आज पनि प्ले भएन यो अडियो। सुनेको छ हजुरहरूकोमा?
छैन म्याम।
छैन, राइट? त्यसो भए म आफैले भन्छु, सबैजनाले म्युट गरेर म सँगसँगै भन्ने, म्युट गरेर भन्ने, नत्र डिस्टर्ब हुन्छ एकअर्कालाई। 国家，国家，楼房，楼房，苹果，苹果，环境，环境，昨天，昨天，篮球，篮球，啤酒，啤酒，寒假，寒假，明天，明天，明年，明年，牛奶， no，牛奶，牛奶，牛肉，牛肉，年轻，年轻，长城，长城，游泳，游泳，游戏，游戏。 Firstमा 国家。 Now repeat after me. सबैजनाले अनम्युट गरेर चाहिँ
म्याम, यसको नेपाली पनि बोल्नु पर्यो म्याम।
यस, मैले लेख्न लागिरहेको छु। 1 नम्बर लेखिसकेँ, लेख्नै लागिरहेको थिएँ, ठ्याक्कै भन्नुभयो। त्यहाँ हेर्नुहोस् न, 1 लेखेर रेडी भएर बसेको छु। Repeat after me. 国家।
国家।
Yes, 国家 भनेको चाहिँ कन्ट्री हो है, देश। 国家 country. Next one, 楼房।
楼房。
楼房。
楼房 भनेको बिल्डिङ। 楼房。 Next one, 苹果。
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 苹果 भनेको एप्पल। 苹果。 Next one,
苹果भनेको एप्पल।
环境。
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 环境भनेको इन्भाइरोमेन्ट।
इन्भाइरोमेन्ट।
यस, 环境भनेको इन्भाइरोमेन्ट। सबैजनाले लेख्ने है। 环境 इन्भाइरोमेन्ट। 昨天。
环境。
昨天。
昨天。
Yes, 昨天भनेको yesterday.
Yesterday.
Yes, 昨天। यसरी पढिसकेको कुराहरू याद गर्ने है, फेरि अर्कोचोटि यो के हो भनेर सोध्न नपरोस् हजुरहरूले है, याद गर्ने। 篮球。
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 बास्केटबल। 篮球 basketball.
篮球 basketball.
Next one, 啤酒。
啤酒。啤酒。
啤酒。
Okay, कसैलाई थाहा छ 啤酒 भनेको के हो?
Beer.
Beer.
Beer, 啤酒 beer. Next one, 寒假。
寒假。
寒假 भनेको विन्टर भ्याकेसन। चाइनामा चाहिँ दुईटा टाइममा चाहिँ एकदमै लामो बिदा हुन्छ है, एक महिनासम्मको बिदा हुन्छ दुईटा टाइममा, एउटा भनेको समरमा, एउटा भनेको विन्टरमा। समरको लागि चाहिँ हामी 暑假 भन्छौँ भने यो 寒假 भनेको चाहिँ विन्टर भ्याकेसन। 寒假 winter vacation. Okay, wait, winter vacation.
寒假。明天。
Next one, 明天。
Tomorrow.
Yes, tomorrow. 明天भनेको tomorrow. अब who can tell me 明年भनेको के होला? 明年 हजुरहरूलाई आउँछ गेस गर्न ट्राई गर्नुभयो भने। 明年 can you guess?
Next year. होइन।
Day after tomorrow.
Next year. No, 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 no. 年 भनेको वर्ष हो नि त।
वर्ष।
यस, 年 भनेको वर्ष, अर्को वर्ष, अब आउने वर्ष भन्न खोजेको। नेक्स्ट इयर, 明年 next year है। Next one, 牛奶। Who can tell me 牛奶什么意思？
Milk.
Yes, milk. 牛奶 milk. Exact translation cow milk हुन्छ, तर हामीले नर्मली मिल्क मात्र भन्छौँ। मिल्क, 牛奶। Next one, 牛肉। Who can tell me 什么意思？牛肉。
牛肉。
गाईको मासु।
Yes, 牛肉 beef है। 尼泊尔人不吃牛肉। हामी नेपालीले बिफ खाँदैनौँ। 尼泊尔人 Nepali, 不吃 खाँदैनौँ, 牛肉 beef. 尼泊尔人不吃牛肉。 Next one, 13. के भनेको छ? 年轻 young, 年轻 सबैजनाले प्रनाउन्स गर्ने है। 年轻 भनेको young.
年轻。
长城。
长城。
Who can tell me 什么意思？长城भनेको के होला?
Great Wall. Great Wall.
Yes, Great Wall of China. 长城。
China.
长城。
长城。
अर्को के भनेको छ? 游泳। Who can tell me 游泳 भनेको के हो?
游泳。
Swimming.
Yes.
Means swimming.
Swimming.
Swim गर्ने।
游泳。我喜欢游泳 त्यो भनेको के हो?
I like to swim. Swim.
I like to swim.
Swim.
I like swimming. 我喜欢游泳。 Next one, 游戏。游戏भनेको गेम हो है। 游戏 game. अब गेम खेल्नेलाई चाहिँ हामीले 打 third टोनमा 打游戏 भन्छौँ है। त्यो भनेको गेम खेल्ने। 打游戏 game खेल्ने।
打游戏。
सबैजनाले लेख्ने है यो कपीमा।
打 भनेको चाहिँ प्ले भयो।
यस, 打 हातले, हामीले युजली हातले खेल्ने कुराहरूलाई चाहिँ 打 भन्छौँ है। अर्को 篮球 basketball पनि हामीले हातले खेल्छौँ, राइट? 打篮球 basketball खेल्ने। 打篮球，打篮球। तर 足球 भनेको फुटबल भयो, खुट्टाले खेल्छौँ, राइट? त्यसलाई चाहिँ हामीले 踢 भन्छौँ, खुट्टाले लात्ताले हानेर खेल्ने। 踢足球，踢足球。打游戏 game खेल्ने। 打篮球 हातले बास्केटबल खेल्नु। 踢足球 football खेल्नु। सबैले लेख्नुभयो यो पार्ट?
Yes, ma'am.
Okay, आजको हजुरको असाइनमेन्ट भनेको चाहिँ यो पार्ट के गर्ने, प्रोनाउन्सिएसन सुन्ने रेकर्डिङमा, अनि त्यसपछि सबैजनाले यति सबै प्रोनाउन्स गरेर अडियो पठाउने है ग्रुपमा। मिनिङ पनि याद गर्ने है हजुरहरूले, मिनिङ पनि याद गर्ने अनि अडियो चाहिँ ग्रुपमा पठाउने, सबैजनाले गर्ने। अझ असाइनमेन्ट टाइममा सबमिट गर्ने सबैजनाले। ओके, नेक्स्ट पार्ट, यो चाहिँ राइटिङको पार्ट भयो। अहिलेसम्म हामीले प्रोनाउन्सिएसन स्पिकिङमा फोकस गरेको थियौँ। This one is writing. Single component characters कसरी लेख्ने? स स स भनेको फोर अर्डरमा लेख्ने। स यो पनि हजुरको असाइनमेन्ट हो है, कपीमा लेख्ने। स भनेको फोर। नेक्स्ट वान is उ, उ, उ भनेको फाइभ। हजुरहरूले अहिलेसम्म पढेको अरू अरू कुराहरू चाहिँ क्यारेक्टर्स लेख्न नजाने नै हुन्छ, तर जुन चाहिँ हामीले राइटिङ पार्टमा यसरी अर्डरमा सिकेको छौँ नि, यो चाहिँ हजुर लेख्न जान्नुपर्छ है। प्र्याक्टिस गर्ने, यसको कुनै ट्रिक छैन, प्र्याक्टिस गर्ने, 2 देखि 3 4 5 चोटि प्र्याक्टिस गर्ने अनि याद आउँछ। स फोर उ फाइभ उ अर्डरमा लेखेर प्र्याक्टिस गर्ने। नेक्स्ट वान के भनेको छ? सु, सु भनेको बुक, सु भनेको बुक। ओरिजिनल्ली चाहिँ सु भन्ने क्यारेक्टर यस्तो थियो अरे, पहिला के गर्थ्यो, इङ्कमा ब्रस चोपेर लेख्ने गर्थ्यो, राइट? त्यही भएर ओरिजिनल्ली यस्तो थियो अरे क्यारेक्टर, अहिले चाहिँ यस्तो भयो इभल्भ हुँदै आएर सु, सु त्यो भनेको बुक। यो हजुरको असाइनमेन्ट हो है, दुईवटा असाइनमेन्ट, बोल्ने पाला वाला पार्ट माथिको, राइटिङ वाला पार्ट तलको, तिनवटा क्यारेक्टर्स।
यो बुझेन म्याम, यो कस्तो बुझेन म्याम यो।
बुझ्नु भएन? के गर्ने भन्दा यति लेख्ने कपीमा स। पहिला पनि दिएको थिएँ मैले यसो असाइनमेन्ट, कम्प्लिट गर्नु भएको छैन पहिलाको असाइनमेन्ट?
छैन म्याम।
ओके, पहिलाको असाइनमेन्ट गर्नु पर्यो नि त, अनि बल्ल थाहा हुन्छ। यसरी लेख्ने, हामीले सधैँ यसरी लेख्दै आएको छौँ है। हजुरले के लेख्ने? स फोर स फोर भनेर लेख्ने, अनि त्यसपछि तल यो क्यारेक्टर बनाउने, यसरी अर्डरमा बनाउने है। अर्को के लेख्ने?
बुझेन म्याम, त फेरि केलाई के के भन्छ क्यारेक्टरलाई?
क्यारेक्टरलाई स भन्छ। This is स।
अब यो स्ट्रोक्स अर्डरमा बनाउने हेरौँ है, मैले एउटा भन्छु, अरू चाहिँ आफैले ध्यान दिएर घरमा कुन कुन स्ट्रोक्स छ भनेर ध्यान दिएर आफैले बनाउने है त। यो स्ट्रोक्सको अर्डर हेरौँ है हामीले। फर्स्टमा who can tell me यो चाहिँ कुन चाहिँ स्ट्रोक हो? ओके, स्ट्रेट हो यो। कुन चाहिँ स्ट्रोक हो यो? याद गर्ने, हजुरहरूलाई पढाइसकेको, याद छैन भने म भन्दिनँ नि फेरि।
सु।
सु सु।
सु। ओके, सु, 很好। Next stroke हेर्ने, यो चाहिँ कुन चाहिँ स्ट्रोक हो?
हङ चो
ओके, 很好, very good. 横折钩है। Now who can tell me यो चाहिँ कुन चाहिँ हो? ओके, यो अलिकति यस्तो भएको है, यस्तो भएको है।
撇
Okay, left falling 撇। Now this one?
点।
点होइन, यो यस्तो है। नो नो नो, यस्तो हो यो, यस्तो यस्तो।
ना पनि होइन।
ना भनेको त अलिकति यस्तो परेको हुन्छ, यो चाहिँ तल सिधा यस्तो।
सु सु
सु ज।
सुच।
सु अनि यसलाई ज भनेको टर्निङ हो, ज।
सुच।
हङ ज, यो टर्निङ, ज भनेको टर्निङ पार्ट हो है। अब यो लास्टमा चाहिँ के हो, कसले भन्न सक्नुहुन्छ?
हङ।
हङ, 很好, हङ। यसरी स्ट्रोक लेख्ने बेलामा हामीले कुन कुन लेखेको छौँ भनेर भन्दै लेख्ने है। यसरी यो तिनवटा आफैले लेख्ने है, तिनवटा हजुरको असाइनमेन्ट। अनि यो सु लेख्ने बेलामा सु भनेर लेख्ने, त्यो भनेको बुक भनेर मिनिङ पनि लेख्ने, अनि तलपट्टि क्यारेक्टर बनाउने है।
कुन स्ट्रोक हो यो?
कुन चाहिँ स्ट्रोक?
यो सुमा कुन स्ट्रोक हो स्टार्टिङमा यो?
लुक here, यो कुन चाहिँ हो याद गर्ने?
हङच।
यस, हङच। अगेन यो याद गर्ने के हो?
हङच।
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 हङच कौ, यो चाहिँ हङच कौ, तल हुक छ, हुकलाई हामीले कौ भन्छौँ है। अब यो हेर्नुहोस् त, यो चाहिँ के हो?
सु।
सु। अब यो चाहिँ के हो फेरि? ओके, यहाँ माथि हो है, अलिकति माथि टिएन हो है। यसरी आफैले हेर्ने, एक एक गरेर हेर्ने। हामीले पढिसकेको स्ट्रोक्सहरूको मात्र हुन्छ युजली हामीले अहिले गर्ने क्यारेक्टर्स, त्यो भएर आफैले बिस्तारै हेर्ने। कन्फ्युज हुनुभयो भने अगाडि कुन चाहिँ स्ट्रोक्स पढ्यौँ भनेर हेर्ने अनि कम्पेयर गर्ने है यो। Now this one, यहाँनिर चाहिँ कम्पाउन्ड क्यारेक्टर्सहरू दिएको छ, compound structures character. Compound structure character भनेको के हो भनेर मैले अगाडि पनि भनेको थिएँ। दुई वा दुईटा भन्दा बढी स्ट्रक्चर मिलेर बनेको छ भने चाहिँ त्यसलाई हामीले कम्पाउन्ड स्ट्रक्चर क्यारेक्टर भन्छौँ है। अब यहाँनिर हेरौँ त हामी double structure character, double structure भएको, दुईटा स्ट्रक्चर भएको, लेफ्ट र राइटमा नि दुईटा, हाउ दुईटा, लेफ्ट र राइटमा। जहिले नि हामीले लेफ्ट साइडको सुरुमा गर्छौँ नि नि, then how, नि हाउ। यो दुईटा चाहिँ के भयो? लेफ्ट र राइट साइडमा डिभाइड गर्न मिल्ने क्यारेक्टरहरू भयो है। अब अर्को हेरौँ है त, ट्रिपल स्ट्रक्चर क्यारेक्टर। ट्रिपल भन्न नाममै छ, तिनवटा। के के त? लेफ्ट भयो एउटा, अर्को राइट भयो एउटा, बिचमा पनि छ, मिडलमा पनि छ, लेफ्ट, मिडल अनि राइट। हेरौँ है त यो क्यारेक्टर से। से भनेको thank, से टु thank. यो से भन्नेलाई हामीले, यो क्यारेक्टरलाई चाहिँ हामीले तिनवटा पार्टमा डिभाइड गर्न मिल्छ, लेफ्ट पार्ट, मिडल पार्ट र राइट पार्ट। से। अर्को के छ? सु। सु, सु भनेको रुख, सु that is रुख। रुखलाई पनि हामीले तिनवटा पार्टमा डिभाइड गर्न मिल्छ, लेफ्ट, मिडल र राइट। यसरी यहाँनिर चाहिँ दुई थरी सिकाएको छ क्यारेक्टर, दुई थरी, एउटा लेफ्ट र राइट।
बुकलाई पनि भन्छ, ट्रीलाई पनि भनिन्छ म्याम।
लुक केयरफुल्ली, कुन टोन छ यहाँ? थर्ड टोन छ, ए फोर्थ टोन छ सु। अनि बुकको चाहिँ फर्स्ट टोनमा हो है, सु हो है। चाइनिजमा यस्तो धेरै हुन्छ, टोनले फरक पार्छ है। त्यही भएर बोल्ने बेलामा नि हजुरले टोन मिलाएर बोल्नुपर्छ, टोन मिलेन भने छुट्टै मिनिङ लाग्छ। Okay, next part radicals. ऱ्याडिकल्सवाला पार्ट हजुरले आफैले पढ्नुहोस् त, सबैजनाले म्युट गरेर यहाँ के भनेको छ। ऱ्याडिकल्स भनेको चाहिँ हामीले चाइनिजमा लेख्ने बेलामा चाहिँ त्यो सबै धेरै क्यारेक्टर्सहरूलाई चाहिँ छुट्याउन सजिलो होस् भनेर एउटै एउटै उस्तै उस्तै अर्थ लाग्ने क्यारेक्टर्सहरूलाई चाहिँ हामीले एउटै एउटै ऱ्याडिकल युज गर्छौँ। फर इक्जाम्पल यसलाई चाहिँ हामीले सान्तियन स्वे भन्छौँ है, सान्तियन स्वे।
Here 三滴, 三 भनेको 3, 点 भनेको ड्रप भन्न खोजेको, 水 भनेको वाटर, 三点水 यो भनेको 3 ड्रप्स अफ वाटर, यो रेडिकल चाहिँ 3 ड्रप्स अफ वाटर जस्तो छ। 三点水। त्यही भएर हजुरले कुनै पनि क्यारेक्टरमा 三点水 देख्नुभयो भने चाहिँ यो चाहिँ वाटरसँग रिलेटेड हुन्छ भनेर बुझ्ने है। कुनै पनि क्यारेक्टरको अगाडि यस्तो देख्नुभयो भने त्यो पानीसँग रिलेटेड हुन्छ भनेर बुझ्ने है। अर्को यसलाई के भन्छ? 言字旁，言字旁，言字旁 यस्तो रेडिकल देख्नुभयो भने चाहिँ त्यो क्यारेक्टर चाहिँ जहिले पनि ल्याङ्ग्वेज वा स्पिचसँग रिलेटेड हुन्छ भनेर बुझ्ने है। ल्याङ्ग्वेज र स्पिच। अब मैले हजुरहरूलाई ग्रुपमा एउटा फोटो पठाउँछु, सबैजनाले त्यो फोटो हेर्ने है। हाम्रो इक्जाम्पल वाट्सएप ग्रुपमा हेर्ने है, वाट्सएप ग्रुपमा हेर्ने, त्यहाँनिर भनेको छ यो हान, हान भनेको त चाइनिज हो, यो त पानीसँग रिलेट भएन, तर हामीले हानको अगाडि किन यो राखेको भनेर हजुरहरूलाई क्वेसन आउन सक्छ दिमागमा। किन राखेको भन्दा हान भनेको चाहिँ पहिला पहिला चाहिँ हान भनेको एउटा रिभर थियो अरे, त्यो रिभरबाट चाहिँ हान भनेर एउटा डाइनेस्टीको नाम राख्यो है। त्यसपछि हान भनेर अहिले गएर चाहिँ चाइनिज हो भनेर यसरी इभल्भ हुँदै आएको, त्यही भएर हान भनेको चाइनिज। यसमा पनि 三点水 छ है। अनि मेई भनेको छ, मेई भनेको छैन भन्न खोजेको, मेई। अब मेई पनि पानीसँग रिलेट छैन, तर किन यसमा अगाडि 三点水 हुन्छ भनेर लाग्छ भने त्यहाँनिर पढ्ने है। एकजना मान्छेले चाहिँ पानीभित्र हात हालेर हेऱ्यो केही कुरा खोज्नको लागि, अनि त्यो बेलामा के भइसकेको थियो, पानीले त्यो कुरा बगाएर लगिसकेको थियो, मेई हो, छैन अब त्यो कुरा, त्यही भएर मेई भनेको चाहिँ छैन। यो दुईटा चाहिँ अलिकति कम्प्लिकेटेड छ, नत्र अरू सबै क्यारेक्टरहरू चाहिँ पानीसँग रिलेटेड हुन्छ। अब हेरौँ है त, म यहाँनिर लेख्छु हाई, हाई भनेको ओसन हो है, हाई भनेको ओसन हो। ओसनको अगाडि can you see here 三点水? ओसनको अगाडि के छ? 三点水 छ, पानीसँग रिलेटेड भयो नि त ओसन, त्यही भएर 三点水। अर्को इक्जाम्पल हु, हु, this one, यसको पनि अगाडि के छ? 三点水। यसरी पानीसँग रिलेटेड क्यारेक्टरहरूको अगाडि चाहिँ 三点水 हुन्छ है। अर्को हेरौँ त एक्जाम्पलमा यु, यु भनेको ल्याङ्ग्वेज। हामीले के भनेर पढिरहेको छौँ अहिले? हान्यु भनेर पढिरहेको छौँ। हान्यु भनेको चाइनिज ल्याङ्ग्वेज भनेर पढेको छौँ, राइट? हान्यु, यो यसको पछाडिको यु भनेको चाहिँ ल्याङ्ग्वेज हो, यु। यसको पनि अगाडिपट्टि के छ? यो言字旁, 言字旁 भन्ने रेडिकल छ। नेक्स्ट वान सेई, को भनेर सोध्न खोजेको, सेई। यसमा पनि अगाडि के छ? 言字旁 छ है। यसरी याद गर्ने, हामीले अगाडि रेडिकल्सहरू पढेको थिएनौँ, यो लेसनदेखि चाहिँ हामी रेडिकल्सहरू पनि बिस्तारै पढ्दै जान्छौँ है। यो दुईटा रेडिकल्सहरू कपीमा लिस्ट गर्ने, लेख्ने है। रेडिकल्स चाहिँ सबै केटामा लेख्ने। अगाडिको 三点水 usually related to water भनेर लेख्ने। इक्जाम्पलमा हाई भनेर लेख्दा हुन्छ, 海 ocean. Next one 言字旁।
H A N I.
Yes.
H A N I.
H A I, 海，海，三点水。Next one 言字旁，言字旁 भनेको त्यो भनेको related to language or speech भनेर लेख्ने कपीमा 言字旁। अनि त्यसको इक्जाम्पल क्यारेक्टरमा यु, that is language, यु भनेर लेख्ने है, यसरी लेख्ने। Okay, that's all for today. 大家有问题吗？ Any questions? Any confusion from
ma'am, यो सेई कसरी ल्याङ्ग्वेज र स्पिच भयो म्याम, हु र हुमा?
सेई, सेई भनेको पनि को भन्न खोजेको, को बोल्दाखेरि युज हुन्छ नि त, सेई ऊ चाहिँ को त भनेर भनेको छ, त्यही भएर यसलाई पनि यसमै राखेको 言字旁，言字旁। Any other confusion?
No, ma'am, we'll ask.
Okay, then that's all for today. 大家再见。
再见。
大家再见。
再见，明天见。आजको दुईटा असाइनमेन्ट नबिर्सिनुहोस् है, एउटा अडियो रेकर्डिङ गर्ने, एउटा भनेको लेख्ने पार्ट। 大家再见，明天见。
再见。